सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी, कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा। त्यहाँ कुन शत्रु बसेका छन्? गरिब गरिब गुरुबा बसेका छन्, ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझ्याइहालिन्थ्यो, ठिक्लाइहालिन्थ्यो। के भनेको थियो? चुप लागेर छाप्रामा खोलाको किनारमा बसेका छन् त लाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? समाधान गर्ने, समस्या समाधान गर्ने तरिका के हो? के गरिब जनतालाई पराजित गर्ने? नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने? सरकारका सबै अङ्गले साथ नदिया हुनाले पराजित हुनु पर्यो। राम्ररी साथ दिएको भए हामी जित्थ्यौँ। के भनेको थियो? हामी उडाइदिन्थ्यौँ, भत्काइदिन्थ्यौँ, तोडफोड गरिदिन्थ्यौँ, सब सक्थ्यौँ, तिनीहरूलाई पराजित गरिहाल्थ्यौँ नि हामी। तिनका ढुङ्गा मुढाले के हुन्थ्यो गोली हाने भएदेखि? गोली हान्ने पुलिस चाहिँ नि अलिक पछाडि बस्यो। त यो के भनेको? अर्थ त्यही छ है, शब्द नै एक्ज्याक्ट नहोला, शब्दमा फरक होला, तर भाव त्यही छ। अनि सरकारको आदेश अनुसार तिनीहरूलाई पराजित गरेर त्यहाँ चाहिँ खाली गराउन म एकदम डटेर लागेको छु। एउटा सुख शैलमा बसेको मान्छेले गरिबका भावना र पीडाहरूलाई बुझ्न कठिन हुन्छ। उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन।